इच्छा शक्ति भएका, मन भएका, आँट भएका, हिम्मत भएका सम्पूर्ण महानुभावहरू जो चाहिँ देश छिटो बनोस्, हामीलाई चाहिएको विकास हो, विकासका लागि एउटा नयाँ अभियान र देशमा जन्मिसकेपछि राष्ट्रका लागि असल कर्म गर्नुपर्छ। भोलि बितेर जाँदा पनि केही न केही अमिट छाप छोड्न सकियोस् र धेरैजनाले अनुसरण गर्न सकुन् भन्ने हिसाबमा देशको हरेक परिस्थितिलाई निहालेर, देशको अवस्थालाई निहालेर, देशको आवश्यकताको विषय, समग्र खेलकुद क्षेत्रको वृद्धि विकास र उन्नतिका लागि, खेलाडीहरूको चाहिँ सुन्दर भविष्यका लागि जसले देशलाई चिनाउने काम गरेको छ, जुन क्षेत्रलाई हामीले प्राथमिकता राख्नुपर्ने थियो त्यो क्षेत्र अपहेलित भइरहेको बेलामा यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ उजागर गर्नुपर्छ, यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर फरक क्षेत्रको मान्छे हामी यो क्षेत्रमा जिम्मेवार नागरिकको हिसाबमा प्रवेश गरिरहँदाखेरि भोलिका दिनमा यो रङ्गशाला जनताले बनाउने हो, जनताले चलाउने हो र जनताका छोराछोरीले खेल खेल्ने हो। अब जिन्दगीभरि माग्दैनौँ, अपिल गर्दैनौँ भन्ने हिसाबमा भोलिका दिनमा तपाईँहरूले सहयोग गर्नुभयो भने त्यो पैसा गएर सामाजिक कोषमा जम्मा हुनेछ र जुनसुकै विपदमा पनि सबैभन्दा बढी सहयोगी हामी नै हुनेछौँ। फिल्डिङको काम भइरहेको छ, सोइल टेस्टको काम भइरहेछ, EIA को काम अगाडि बढिरहेको छ, डिजाइन अन्तिम चरणमा पुगेर DPR को प्रक्रिया अगाडि बढेको छ र यही भदौमा विशेष गरी हामी शिलान्यास गरेर कन्स्ट्रक्सनको काम चाहिँ शुभारम्भ गर्ने भन्ने हिसाबमा अगाडि बढेका छौँ हामी। तपाईँहरू सबैजना कोही पनि कन्फ्युजनमा नबस्दिकन यो बन्ला र यो चाहिँ भोलिका दिनमा बनेन भनेदेखि के हुन्छ, यो सरकारले गर्ने चिज हो, किन एउटा व्यक्ति तातिनु पर्यो भन्ने कुराहरूलाई मनबाट झिक्दिनु होला। हरेक व्यक्ति सरकार भएर काम गर्ने हो। यो सरकारलाई दबाब दिनकै लागि, प्रेसर दिनकै लागि हामीले यो अवधारणा, यो अभियान अगाडि बढाएका हौँ। नमस्कार, गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी नेपाली दाजुभाइ दिदीबहिनीको साझा अभियान, सबैको सपना, सबैको परिकल्पना र देशको आवश्यकताको विषय एउटा रङ्गशाला, क्रिकेट रङ्गशाला जुन आवश्यकता थियो त्यो पनि बहुउद्देश्य रङ्गशालाको अवधारणा अन्तर्गत एउटा खेलकुदको विद्यालय बनाउने अठोट र सङ्कल्पका साथ निजी क्षेत्रबाट, विशेष गरी नागरिकको तर्फबाट, जनताको तर्फबाट हामीले यो अभियानलाई अगाडि बढाएका छौँ। यो धुर्मुस सुन्तली फाउन्डेसनको अभियान, धुर्मुस सुन्तलीको अभियान बिल्कुलै होइन, हरेक देशभक्त नागरिकको अभियान हो, सबै नेपालीको भावना समेटिएको अभियान हो। इच्छा शक्ति भएका, मन भएका, आँट भएका, हिम्मत भएका सम्पूर्ण महानुभावहरू जो चाहिँ देश छिटो बनोस्, हामीलाई चाहिएको विकास हो, विकासका लागि एउटा नयाँ अभियान, एउटा नयाँ सङ्कल्प, जनताको तर्फबाट पनि हामी विकास निर्माणका काम गर्न सक्छौँ है भन्ने एउटा सन्देश बोकेको परियोजना गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजना जुन हामी अहोरात्र खटेर अगाडि बढाइरहेका छौँ। तपाईँहरूको नितान्त साथ, सहयोग, ऊर्जा, हौसला, प्रेरणाको कारणले हामी सक्रिय रूपमा अगाडि बढिरहँदाखेरि तपाईँहरूलाई म प्रत्यक्ष रूपमा निर्माण स्थलबाट जोडिएको छु र निर्माण स्थलमा भएको प्रगतिको बारेमा तपाईँहरूलाई जानकारी दिनका लागि पनि म निकै लामो अन्तरालपछि यहाँ उपस्थित भएको छु। यो हाम्रो गेट, यहाँबाट हामी प्रवेश गर्छौँ। प्रवेश गरिसकेपछि अहिले हामीले निर्माण स्थलभित्र कम्पाउन्डिङको काम सम्पन्न गरिसकेका छौँ। यसको अर्थ चाहिँ यो प्रोजेक्ट स्थललाई चाहिँ निर्माण स्थललाई सुरक्षित बनाउनका लागि र एउटा प्रोजेक्ट जस्तो बनाउनका लागि जुन आवश्यक थियो र DPR तयार हुँदैछ। DPR तयार हुनुभन्दा अगाडि, विशेष गरी शिलान्यास गर्नुभन्दा अगाडिका कामहरू, प्रारम्भिक चरणका कामहरू चाहिँ हामीले तीव्र गतिमा अगाडि बढाएका छौँ। विशेष गरी यहाँ देखिहाल्नुभयो संरचना, यहाँ चाहिँ हामीले चाहिँ विभिन्न स्टोरहरू, काम गर्ने महानुभावहरूका लागि चाहिँ निवासहरूको व्यवस्थादेखि लिएर मेडिकल सेन्टरदेखि लिएर स्टोरहरूदेखि लिएर सम्पूर्ण चिजहरू र ग्राउन्डको काम पनि विशेष गरी हामीले एकैसाथ अगाडि बढाइसकेका छौँ। ग्राउन्डको काम सुरु भइसकेको छ। अहिले चाहिँ हामीले जमिन समाउने काम गरिरहेका छौँ। ग्रेडर चलिरहेको छ, निकै टाढा छ, निकै टाढा छ, किनभने जमिन यहाँ निकै जमिन छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्न। ग्रेडरले समाउने काम भइरहेको छ र यसका लागि चाहिने पूर्वाधारका कामहरू हामी चाहिँ अगाडि बढाइरहेका छौँ। प्रारम्भिक चरणका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। दैनिक जस्तो हामीलाई सहयोग गर्ने महानुभावहरू हामीलाई ऊर्जा दिनका लागि, हामीलाई हौसला दिनका लागि चाहिँ निर्माण स्थलमा उपस्थित भइरहनु भएको छ। भोलुन्टियरी हिसाबमा सहयोग गर्नलाई पनि उपस्थित भइरहनु भएको छ र यो ऊर्जा नितान्त यहाँहरूको ऊर्जा हो। हाम्रा हरेक परियोजनाहरू, विशेष गरी अघिल्ला परियोजनाहरू, बस्ती विकास।
विकासका अभियानहरूमा तपाईहरुले साथ नदिनु भएको भएदेखि एकपछि अर्को परियोजना आँट गरेर सहयोगको अपिल गरेर हामीले चाहिँ यहाँहरू समक्ष बिन्ती गरिरहँदाखेरि यहाँहरूले हामीलाई सहयोग नगर्नु भएको थियो भनेदेखि हामी यति धेरै ठुलो परियोजना, यत्रो धेरै ठुलो अभियान चलाउनका लागि सक्ने अवस्थामा पुग्दैन थियौँ होला। केही अनुभवका आधारमा यो देशमा हरेक चिज गर्न सकिँदो रहेछ, मात्रै इच्छा शक्ति ठुलो कुरा रहेछ र देशमा जन्मिसकेपछि राष्ट्रका लागि असल कर्म गर्नुपर्छ, भोलि बितेर जाँदा पनि केही न केही अमिट छाप छोड्न सकियोस् र धेरैजनाले अनुसरण गर्न सकुन् भन्ने हिसाबमा देशको हरेक परिस्थितिलाई निहालेर, देशको अवस्थालाई निहालेर हामी भ्रष्टाचारको शिकार भइरहेका छौँ, कमिसनको खेलो भइरहेको छ, अलपत्र परियोजना हेर्नुहोस् देशमा कति अव्यवस्थित छ, शान्ति सुरक्षादेखि लिएर यो सबै परिस्थितिलाई हेरिरहँदाखेरि अब पनि हामी विकास प्रेमी भएनौँ भनेदेखि, अब पनि हामी तातिएनौँ भनेदेखि यो देशमा कसैले कसैको डरको अवस्था पनि नभएको अवस्थामा निकै यो अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले अब आँट गर्नुपर्छ, एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, एउटा सकारात्मक अभियान चलाउनुपर्छ भनेर चाहिँ हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी सबै चिज बिर्सेर अन्धभक्त भएर मात्रै देश र देशमा रहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीको खुसीका लागि यो काम गरिरहेका छौँ। सबैलाई खुसी बनाउने सङ्कल्पका साथ अगाडि बढिरहँदाखेरि तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, यसको अभियन्ता बनिदिनुहोस्, अपनत्व ग्रहण गर्नुहोस्। विकास भन्ने चिज यसैले गर्नुपर्छ, उसले गर्नुपर्छ होइन, हरेक व्यक्ति विकास प्रेमी भइयो भने मात्रै नेपाल बन्न सक्छ। हो, यो काम सरकारले गर्ने हो, हामी पनि भन्छौँ सरकारले गर्ने हो, तर सरकारले नगरिरहेको अवस्थामा कति समय सरकारको मुख ताकेर बस्ने, हामीलाई चाहिएको विकास हो। अब हामी जनता तातिएर चाहिँ विकास निर्माणको काममा सहभागी भयौँ भनेदेखि सबैभन्दा ठुलो दबाब प्रेसर सरकारलाई नै पर्नेछ। जति पनि अलपत्र परियोजनाहरू छन् त्यो समयमा सम्पन्न गर्नका लागि पनि यसले निकै धेरै ठुलो प्रभावकारी काम गर्न सक्छ र कि भोलिका दिनमा डराउनु पर्ने अवस्था पनि के हुन्छ भनेदेखि अब त जनता तातिसके, जनताका छोराछोरीले यत्रो आँट गरिसके, हिम्मत गरिसके, हामीलाई चाहिएको विकास हो। हामीले भाषण मात्र गरेर यो देश बन्नेवाला छैन, फिल्डमा खटिएर काम गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराको सबभन्दा ठुलो सन्देश यो परियोजनाले बोकेर आएको छ। त्यसैले यसको महत्त्व र यसको गरिमालाई यहाँहरूले बुझिदिनु होला। हामी कुनै पनि स्वार्थ बोकेर अगाडि बढेका छैनौँ। हामी हाम्रो पेसालाई थाँती राख्दै आफ्ना खुसी, हाम्रो पेसा र हामी जुन हिसाबमा रमेर अगाडि बढ्नु पर्थ्यो होला, यही उमेर थियो, हाँस्ने, खेल्ने, घुम्ने, यी सबै चिजहरूलाई चाहिँ हामीले पाखा लाउँदै हामी व्यक्तिगत स्वार्थभन्दा पनि देशको हितका लागि काम गर्नुपर्छ भनेर अगाडि बढिरहँदाखेरि जुन प्रकारले तपाईँहरूले सकारात्मक ढङ्गले चाहिँ यो गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशालालाई लिइदिनु भएको छ र यो गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान नितान्त सामाजिक मोडालिटीको अभियान हो। यो कुनै व्यापारिक प्रयोजनका लागि र कसैलाई लाभ दिलाउने उद्देश्यले, कुनै नेताको पोल्टामा कमिसन जाने उद्देश्यले, यहाँ भ्रष्टाचार गर्ने उद्देश्यले, दुई पैसा कमाउने उद्देश्यले गरिएको छैन। देशको आवश्यकताको विषय, समग्र खेलकुद क्षेत्रको वृद्धि विकास र उन्नतिका लागि, खेलाडीहरूको चाहिँ सुन्दर भविष्यका लागि, जसले देशलाई चिनाउने काम गरेको छ। जुन क्षेत्रलाई हामीले प्राथमिकता राख्नुपर्ने थियो त्यो क्षेत्र अपहेलित भइरहेको बेलामा यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ उजागर गर्नुपर्छ, यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर फरक क्षेत्रको मान्छे हामी यो क्षेत्रमा जिम्मेवार नागरिकको हिसाबमा प्रवेश गरिरहँदाखेरि भोलिका दिनमा यो रङ्गशाला जनताले बनाउने हो, जनताले चलाउने हो र जनताका छोराछोरीले खेल खेल्ने हो। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर यही रङ्गशाला स्थलमा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने मुख्य लक्ष्य हो, ताकि कोही पनि खेलाडीले भोलिका दिनमा आफ्नो पारिवारिक पीडा सम्झिनु नपरोस्, आफ्नो व्यक्तिगत पीडा सम्झनु नपरोस्, उसको मनमा एउटा मात्रै चिन्ता होस् कि मैले देशका लागि खेल खेल्नुपर्छ, अन्तर्राष्ट्रिय पदकहरू मैले जित्नु छ, मेरो नेपालको शान इज्जत प्रतिष्ठा विश्वमा चाहिँ उच्च बनाउनु छ, नेपालको झन्डा फरफराउनु छ भन्ने हिसाबमा मात्रै उसले सोच्नु परोस् भन्ने हिसाबमा हरेक क्षेत्र चाहिँ भोलि रङ्गशाला बनिसकेपछि चाहिँ फस्टाउनेछ, राम्रो हुनेछ भन्ने हिसाबमा हामीले सामाजिक मोडालिटी अन्तर्गत यो काम गरेका छौँ। सञ्चालनमा आइसकेपछि यसको सम्पूर्ण खर्च जति आम्दानी हुन्छ त्यो सबै खेलाडीहरूका लागि हो, प्रशिक्षकहरूको सेवा सुविधाका लागि हो। यो भित्र चाहिँ मेन्टेनेन्सका कुराहरू होलान्, त्योदेखि बाहेकको हिस्सा सामाजिक कोषमा जानेछ। सामाजिक कोष खडा गर्नु मुख्य चाहिँ लक्ष्य उद्देश्य हो, किनभने प्रकृतिले कति धेरै दुःख दिइरहेको छ हेर्नुहोस्। हरेक विपदको घडीमा हामी चाहिँ सक्रिय हिसाबमा सामाजिक काममा अगाडि बढिरहँदाखेरि हाम्रो नसा नसामा सामाजिक सेवा छ, नसा नसामा चाहिँ केही गरौँ भन्ने भावना छ, इच्छा छ, चाहना छ। हामी सामाजिक कामभन्दा पर एक रति पनि टाढिएर बस्न सक्दैनौँ, किनभनेदेखि हामी त देखि सामाजिक काममा अगाडि बढेका अभियन्ता हौँ। कुनै स्वार्थ बोकेर न अगाडि बढेका पनि होइनौँ र पटक पटक अपिल गरेर सहयोग मागिरहन हामीलाई आफैलाई गाह्रो भइरहेको हिसाबमा एकचोटि माग्छौँ, जो अन्तिम पटक माग्छौँ, अब जिन्दगीभरि माग्दैनौँ, अपिल गर्दैनौँ भन्ने हिसाबमा भोलिका दिनमा तपाईँहरूले सहयोग गर्नुभयो भने त्यो पैसा गएर सामाजिक कोषमा जम्मा हुनेछ र जुनसुकै विपदमा पनि सबैभन्दा बढी सहयोगी हामी नै हुनेछौँ। तपाईँले गरेको सहयोगले तपाईँले नै त्यो चाहिँ अपनत्व ग्रहण गर्दै तपाईँको योगदान त्यहाँ झल्किनेछ र भोलिका दिनमा कैयौँ विद्यालय बनाउन सकिन्छ, कैयौँ हस्पिटल बनाउन सकिन्छ, कैयौँ गरिबका आँसु पुछ्न सकिन्छ। हाम्रो देशलाई चाहिएको भनेको दीर्घकालीन समाधान अथवा स्थायी समाधान हो। हरेक पीडाको स्थायी समाधान गर्नका लागि पूर्व मेचीदेखि कालीसम्म पश्चिममा उति धेरै उति धेरै पीडा छ, शिक्षाको कमी छ, स्वास्थ्यको कमी छ, गरिबीको चरम रेखा मुनि हामी बाँच्न विवश भइरहेका छौँ। हामीले क्षणिक कुनै राहत पुऱ्याएर मात्रै त्यो चाहिँ समस्याको समाधान हुँदैन, हामीले स्थायी समाधान खोज्नुपर्छ। र म स्थायी समाधानका लागि हरेक गरिबका पीडाहरूलाई मैले नजिकबाट महसुस गरेको छु। किनभनेदेखि चारवटा बस्ती गरिबका लागि, पीडितहरूका लागि बनाइरहँदा गरिबी भन्ने चिज के हो भन्ने चिज मैले बुझेको छु। एउटा सङ्घर्ष गरेर अगाडि बढेको अभियन्ताको हिसाबमा दुःख के हो मलाई थाहा छ र हरेकको दुःखलाई साथ दिनका लागि, पीडालाई मलमपट्टि लगाउनका लागि, केही हदसम्म भए पनि राहत प्रदान गर्नका लागि एउटा अभियन्ताको हिसाबमा हामी अगाडि बढेका छौँ। सिङ्गो देश बनाउने, सिङ्गो राष्ट्र बनाउने अठोट सङ्कल्प भन्दा पनि देशलाई राम्रो गर्नका लागि, देशभरिका पीडालाई मलमपट्टि र केही हल गर्नका लागि अगाडि बढेको हामी अभियन्ता मात्रै हौँ। स्रोत साधनले भरिपूर्ण व्यक्ति होइनौँ। तपाईँहरूको कारणले आज कलाकारिता गरिरहेको धुर्मुस सुन्तली आज सामाजिक अभियन्ता बनेका छौँ। यो नितान्त तपाईँहरूको ऊर्जा हो र तपाईँहरूले नै बारम्बार भनिरहनु भयो, धुर्मुसजी अझै राम्रो काम गर्नुहोस्, अझै सक्रिय भएर अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनिसकेपछि हामीले फेसबुकमा चाहिँ स्ट्याटस लेखेर नमुना नेपाल निर्माण गर्ने कि गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्ने भनेर अपिल गरिरहँदा तपाईँहरू सबैले रङ्गशाला अहिलेको आवश्यकता हो भनिसकेपछि सबैको सुझावले हामी अगाडि बढेका हौँ। त्यसैले हाम्रै देशमा बन्दैछ, हामीले नै बनाउँदैछौँ। हामी एउटा सकारात्मक सोच लिएर गर्न सकिन्छ है, अब हामी तातिनुपर्छ है भनेर अगाडि बढेका छौँ। तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, इच्छुक व्यक्ति सङ्घ संस्था जोडिनका लागि हामीले आग्रह गरेका छौँ। कसैलाई जबरजस्ती भनेका छैनौँ। यो सबैको साझा चिज हो, सबैको दायित्व हो। हामी यति धेरै नेपाली दाजुभाइ दिदीबहिनी छौँ, एकसाथ सबैजना यो अभियानमा जागरुक बनाउन, स्थायी समाधानका लागि हामीले यो काम गरिरहँदाखेरि सबैले अपनत्व ग्रहण गरौँ न। यो परियोजना हेर्दा हेर्दै देख्दा देख्दै बनिसक्छ। हेर्नुहोस् त, यो हामीले कति छोटो समयमा चाहिँ प्रारम्भिक चरणका काम गरिसकेका छौँ। तपाईँले दिएको सहयोग जस्ताको तस्तै हामीले यी फिल्डमा देखिने काम गरिसकेका छौँ। ग्राउन्ड समाउने काम भइरहेको छ, फिल्डिङको काम भइरहेको छ, सोइल टेस्टको काम भइरहेछ, EIA को काम अगाडि बढिरहेको छ, डिजाइन अन्तिम चरणमा पुगेर DPR को प्रक्रिया अगाडि बढेको छ। र यही भदौमा विशेष गरी हामी शिलान्यास गरेर कन्स्ट्रक्सनको काम चाहिँ शुभारम्भ गर्ने भन्ने हिसाबमा अगाडि बढेका छौँ। हामी कुनै पनि रात, कुनै पनि समय, कुनै पनि दिन हामीले बर्बाद नगरिकन मनमै रङ्गशाला, सोचाइमै रङ्गशाला, दिमागमै रङ्गशाला लिएर अगाडि बढिरहँदाखेरि तपाईँ हामी सबैको दायित्व हुन्छ जस्तो लाग्छ। र विशेष गरी सरकारलाई हामीले बारम्बार घचघच्याइरहेका छौँ, दबाब दिइरहेका छौँ, यो अभियानका लागि सहयोग गरिदिनुहोस् भनेर। हाम्रो चाहना सबै नेपालीको साझा परियोजनाको हिसाबमा हामी जनता नै मिलेर यसलाई बनाउन सकियो भनेदेखि भोलिका दिनमा सरकारले सबैभन्दा धेरै ठुलो पाठ पनि सिक्नेछ भन्ने हिसाबमा हामीले यो अवधारणा ल्याएका हौँ, हामीले यो सोचाइ ल्याएका हौँ। त्यसैले म आज यहाँहरूलाई के अपिल गर्न चाहन्छु भने फाउन्डेसनको तर्फबाट जसले हामीलाई सहयोग गरिरहनु भएको छ स्वदेशबाट विदेशबाट, हामी कार्यक्रममा सहभागी हुँदाखेरि यहाँहरूको उल्लेखनीय उपस्थितिले हामीलाई निकै धेरै प्रेरणा हौसला मिलेको छ। म सबैलाई एकमुष्टमा धन्यवाद दिँदै तपाईँहरू सबैजना कोही पनि कन्फ्युजनमा नबस्दिकन यो बन्ला र यो चाहिँ भोलिका दिनमा बनेन भनेदेखि के हुन्छ, यो सरकारले गर्ने चिज हो, किन एउटा व्यक्ति तातिनु पर्यो भन्ने कुराहरूलाई मनबाट झिक्दिनु होला। हरेक व्यक्ति सरकार भएर काम गर्ने हो। यो सरकारलाई दबाब दिनकै लागि, प्रेसर दिनकै लागि हामीले यो अवधारणा, यो अभियान अगाडि बढाएका हौँ। तपाईँ हामी सबैलाई थाहा छ सरकारले गर्ने काम हो, तर कहिले अघिल्ला परियोजनाहरू पनि हेर्नुहोस्, बनिरहेका परियोजना, अलपत्र परियोजनाहरूलाई पनि हेर्नुहोस्, निर्धारित समयमा कुनै पनि काम सम्पन्न नभइरहेका बेलामा, भ्रष्टाचारले जालो गाडिरहेको बेलामा केही सचेतनाको चिज लिएर हामी अगाडि बढिरहँदाखेरि तपाईँहरूमा भएका कुनै कन्फ्युजनहरू छन् भने कृपया आजबाट झिक्दिनुहोस्। सहयोग त गर्ने, तर भोलिका दिनमा रङ्गशाला बनेन भने फिर्ता पनि लिन मिल्दैन, के होला कसो होला भन्ने चिन्ता यदि छ भनेदेखि त्यो चिन्तालाई दूर गरिदिनुहोस्। हामी 100% रङ्गशाला बनाउने भनेर लागेका छौँ, खटेका छौँ, कुनै स्वार्थ छैन, निरन्तर यसरी लागिरहेका छौँ। के का लागि भन्दा देशका लागि, खेलाडीका लागि, तपाईँ हाम्रै सन्तानका लागि। तपाईँले गरेको सानो सहयोगले भोलिका दिनमा तपाईँको जिल्लाबाट आफ्नै सन्तान छनौट भएर आएर यहाँ क्रिकेट खेल्न सक्छ, फुटबल खेल्न सक्छ, भलिबल खेल्न सक्छ। के थाहा तपाईँले अहिले जो जो चाहिँ यो अभियानको महत्त्व बुझ्नु भएको छैन, भोलिका दिनमा तपाईँको सन्तानै क्रिकेट खेल्ने भएर निक्लियो भनेदेखि त्यतिखेर तपाईँ के गर्नुहुन्छ? यो त एउटा सानो एउटा ऊ मात्रै हो, तर मात्रै भनाइको तात्पर्य के भन्दाखेरि तपाईँले अपनत्व ग्रहण गरेको खण्डमा यो परियोजना कम्प्लिट हुन सक्छ र यो सबै नेपालीको खुसीका लागि हामीले यो काम गरेका छौँ र सामाजिक मोडालिटी अन्तर्गत काम गरेका छौँ। देशलाई स्थायी समाधानको खाँचो छ, हरेक पीडालाई स्थायी समाधान खोजिनुपर्छ। हामीले चाहेको थियौँ भनेदेखि कुनै हस्पिटलको परिकल्पना गर्थ्यौँ होला, कुनै विद्यालयको परिकल्पना गर्थ्यौँ होला, कुनै वृद्धाश्रमको परिकल्पना गर्थ्यौँ होला, त्यो पछाडि फेरि हामी सहयोगको अपिल गर्दै फेरि अर्को परियोजना आँट गर्थ्यौँ होला। बारम्बार अपिल गरिरहनका लागि साह्रै अप्ठ्यारो भइरहेको छ, आफैलाई अप्ठ्यारो महसुस भइरहेको छ। हुन त तपाईँहरू सबैजनाले हामीलाई विश्वास गरेर सहयोग गर्नुभएको छ र यो हामी अन्तिम पटक तपाईँहरूलाई अपिल गरिरहेका छौँ। अब आइन्दा यो परियोजना कम्प्लिट भए पश्चात हामीले सहयोगको अपिल गरिरहनु पर्दैन। यही परियोजनाले सामाजिक कोषमा पैसा भइसकेपछि भोलिका दिनमा हरेक विपदमा त्यही कोषको पैसाले चल्न सकिन्छ र तपाईँहरूले गरेको सहयोग जस्ताको तस्तै रङ्गशाला स्थलमा राखिनेछ। केही महानुभावहरूले भन्नुभएको छ कम्पनी मार्फत सेयर आह्वान गर्नुहोस् अथवा सेयर बाँडफाँड गर्नुहोस् भन्नुभएको छ। यो कम्पनी होइन, यो चाहिँ मुनाफा रहित संस्थाले चाहिँ यत्रो परिकल्पना गरिरहँदाखेरि सबैको भावना समेट्नका लागि हामीले चाहिँ यो परिकल्पना गरेका हौँ, यो अभियान सञ्चालन गरेका हौँ। त्यसैले तपाईँहरू कोही पनि दुविधामा नबसिकन केही सुझाव सल्लाह प्रतिक्रिया दिँदै फाउन्डेसनलाई तपाईँहरूले हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोला। हामी निकै धेरै कामहरू गरेर अगाडि बढेका छौँ। अन्तिम चरणमा हाम्रो डिपिआर अगाडि बढेको छ र भदौबाट शिलान्यास गरेर कन्स्ट्रक्सनको काम अगाडि बढ्छ र हामीले यही जेठ महिनाभित्रमा धेरैभन्दा धेरै रकम सङ्कलन गरिसक्नुपर्छ। हाम्रो इच्छा भनेको भोलिका दिनमा शिलान्यास गरेपछि परियोजना रोक्नु नपरोस् बजेटको कारणले र हामीलाई आर्थिक मात्रै सहयोग होइन, हामीलाई आशीर्वाद चाहिएको छ। जिन्सी पनि सहयोग गर्न सक्नुहुन्छ, उपस्थिति जनाइदिन सक्नुहुन्छ, पोजिटिभ तपाईँले चाहिँ स्ट्याटस लेखिदिएर यो अभियान हाम्रै अभियान हो है भन्ने हिसाबमा चाहिँ तपाईँले माहौल बनाइदिन सक्नुहुनेछ। तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ आज सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, तपाईँहरू सम्पूर्ण सामाजिक सञ्जालबाट एकैसाथ अभियान चलाइदिनुहोस्। जनताको छोरोले थालेको, यहाँ कुनै स्वार्थ छैन, हामी कुनै पार्टीमा आस्था बोकेर अगाडि बढेका छैनौँ। हामीलाई पार्टीको झन्डाभन्दा नेपालको झन्डा लिएर अगाडि बढ्नुमै सबभन्दा खुसी छ, आत्मसन्तुष्टि छ। र हामी कुनै पनि भोलिका दिनमा चाहिँ राजनीतिको जग खडा गर्नका लागि अथवा कुनै राजनीतिमा प्रवेश गर्नका लागि यो अभियान चलाएका छैनौँ। जनताको एउटा सेवक भएर काम गरेका छौँ र सेवक हुनुमै आनन्द, मजा, आनन्द संसारमा त्योदेखि बाहेक केहीमा पनि छैन भन्दै म सबैलाई अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। र हाम्रो परियोजना यसरी अगाडि बढेको छ। हामी अहोरात्र खटिरहेछौँ। आज माता तीर्थ औँसीको दिन, आमाको मुख हेर्ने दिन। आज म निर्माण स्थलमा छु। सम्पूर्ण आमाहरूलाई नमन गर्न चाहन्छु। सम्पूर्णको आशीर्वाद मलाई लागोस् र सम्पूर्ण आमा बुवाहरूले चाहिँ मलाई आशीर्वाद दिनुहोला। आज हामीले चाहिँ आमाको मुख हेर्ने दिन भएको कारणले गर्दाखेरि चाहिँ बिहान एक सिफ्ट काम गऱ्यौँ र अहिले चाहिँ हामीले लगभग लगभग छुट्टी गरिसकेका छौँ। यो स्थिति छ र सबैलाई यतिन्जेल प्रत्यक्ष रूपमा मसँग जोडिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सकारात्मक भइदिनुहोस्, सम्पूर्णले मेरो भावना बुझिदिनुहोस्। म 4 वर्षदेखि निरन्तर खटिरहेको छु। के का लागि खटिरहेको छु त? देशका लागि खटिरहेको छु, गरिबका लागि खटिरहेको छु, अरूको मुहारमा खुसी ल्याउन खटिरहेको छु। म आफू बन्नका लागि खटिएको होइन। मलाई कुनै पनि बन्नु छैन, मलाई कुनै स्टारडम बटुल्नु छैन कि मलाई चाहिँ स्टार हुनु पनि छैन, मलाई हाइलाइट्स हुनु पनि छैन। म त एकदमै स्वच्छ छवि लिएर अगाडि बढेको एउटा अभियन्ता मात्रै हुँ। मेरो मन एकदम सफा छ, हृदय सफा छ, हाम्रो अभियान सफा छ र यो सफा चिजमा निराशै निराशाको भिडमा केही सकारात्मक सन्देश दिन सकिन्छ कि देशको हरेक परिस्थितिले हामीलाई चाहिँ रुमलिरहेको अवस्थामा, पीडा दिइरहेको अवस्थामा यसले चाहिँ केही शान्तिको दियो बाल्न सक्छ कि, केही आशाको दियो बाल्न सक्छ कि, सकिन्छ कि भनेर मात्रै यो आँट गरेको। हजुर सबैजनाले यसरी बुझिदिन आग्रह अनुरोध गर्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान र भन्न चाहन्छु समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.